यस्ता विकृति देख्दा लाग्छ, के हामी परम्परालाई आधुनिक भन्न खोज्दैछौँ वा परम्पराको मर्मै मेटाउँदैछौँ? के यही हो त्यो पार्वतीले गरेको तपस्याको अनुकरण? नयाँ पुस्तामा तीज अब कस्टम फेसनको रूपमा पनि विकास भएको छ। धेरै युवतीहरूले यसलाई फेसबुक, टिकटक र इन्स्टाग्राम मार्फत सार्वजनिक गर्न थालेका छन्। महिलाहरू रमाउँछन्, बोल्छन्, गुनासो गर्छन् र सशक्त बनिरहन्छन् र समाजमा परिवर्तनको बिउ रोप्छन्। कुनै समय तीजमा गाइने गीतहरूमा पीडा हुन्थ्यो, गुनासो हुन्थ्यो, सासूको कठोरता हुन्थ्यो, श्रीमानको उपेक्षा हुन्थ्यो। नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ एक यस्तो पर्वको जसले नारीको श्रद्धा, प्रेम र शक्ति तिनै कुरालाई आत्मसात गर्छ। त्यो हो हरितालिका तीज। यो पर्व केवल व्रत मात्र होइन, यो नारीको आवाज, संस्कारको पहिचान र आत्मशुद्धिको यात्रा हो। तीज जसको अर्थ तेस्रो हुन्छ, यो अमावस्यापछि पर्ने तेस्रो दिनलाई जनाउँछ, जुन हिन्दू पात्र अनुसार मनसुनको सुरुवातमा मानिन्छ। तीज मुख्य रूपमा माता देवी पार्वती र उनका पति शिवलाई समर्पित तीनवटा हिन्दू चाडहरूको सामूहिक नाम हो। यो विशेष गरी नेपाल र उत्तर भारतका विवाहित महिलाहरू र अविवाहित युवतीहरूद्वारा मनाइन्छ, जसले आफ्ना श्रीमान वा भावी जीवनसाथीको दीर्घायुको कामना गर्छन् र वर्षाको आगमनलाई गीत, पिङ, नाचगान, खुसीको साथ पूजाआजा र प्राय उपवास मार्फत स्वागत गरिन्छ। तीज शब्दले सामूहिक रूपमा हरियाली तीज, कजरी तीज र हरतालिका तीजलाई जनाउँछ। यी चाडहरूले प्रकृतिको समृद्धि, बादल र वर्षाको आगमन, हरियाली र चराहरूको आगमनलाई सामाजिक गतिविधि, परम्परा र धार्मिक विधिसँग मनाउँछन्। महिलाहरूले गीत, नृत्य, मेहेन्दी, रातो, हरियो वा सुन्तला रङको कपडा लगाउने, मिठाई बाँड्ने र पिङ खेल्ने परम्परा हुन्छ। हरियाली तीज श्रावण महिनाको अमावस्यापछि तेस्रो दिनमा मनाइन्छ। श्रावण महिनामा वर्षा हुने भएकाले पृथ्वी हराभरा हुन्छ, त्यसैले यसलाई हरियाली तीज भनिन्छ। हरियाली तीजको अर्थ जसलाई सिन्दरा तीज, छोटी तीज, श्रावण तीज वा सावन तीज पनि भनिन्छ। यस दिन पार्वतीको शिवसँग विवाह गर्ने इच्छालाई शिवले स्वीकार गरेको दिनको सम्झनामा मनाइन्छ। महिलाहरू माइती घर जान्छन्, पिङ बनाउँछन्, गीत र नृत्यमा रमाउँछन्। यस पर्वमा शिव र पार्वतीको पुनर्मिलनलाई सम्झाउँछ। जब शिवले पार्वतीलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे, पार्वतीले 108 जन्मसम्म तपस्या गरी शिवलाई पतिको रूपमा प्राप्त गरेकी थिइन्। उनलाई तीज माता पनि भनिन्छ। तीजमा विवाहित छोरीहरूलाई आमाले कपडा, चुरा, बिन्दी, मेहेन्दी आदि उपहार पठाउने परम्परा छ। विशेष मिठाई घेवर दिइन्छ। यी उपहारहरूलाई सिन्दरा भनिन्छ। सिन्दरा शब्द संस्कृतको श्रृङ्गार शब्दबाट आएको हो, जसको अर्थ महिलाहरूको सौन्दर्य श्रृङ्गार हो। हरियाणा राज्यमा तीजलाई सरकारी बिदाको रूपमा मनाइन्छ। यहाँ सरकारहरूद्वारा विभिन्न कार्यक्रमहरू आयोजना गरिन्छ। बायाँ पनि पठाइन्छ, जसमा मिठाई र पूजा सामग्रीहरू हुन्छन्। चोक सजाएर पार्वतीको मूर्ति स्थापना गरिन्छ र पूजा गरिन्छ। साँझमा लोकगीत, नाचगान र श्रीमानको दीर्घायुको प्रार्थना गरिन्छ। पन्जाबमा तीजलाई तिया भनिन्छ। सावन महिनाको शुक्ल पक्षको तेस्रो दिनदेखि पूर्णिमासम्म 13 दिनसम्म मनाइन्छ। विवाहित महिलाहरू माइती जान्छन् र उपहार पाउँछन्। नृत्य प्रतियोगिता, पिङमा झुल्ने, मेहेन्दी लगाउने, नयाँ कपडा लगाउने र घेवर मिठाई बनाउने परम्परा हुन्छ। राजस्थानमा तीज श्रावण महिनामा वर्षा स्वागत गर्दै मनाइन्छ। महिलाहरू हरियो पहिरनमा गीत गाएर पिङमा झुल्छन्। तीजमा पार्वतीको शिवसँगको मिलन सम्झिन्छन्। जयपुरमा 2 दिनसम्म पार्वतीको झाँक्रीसहित भव्य शोभायात्रा निकालिन्छ। तीजको मूर्ति छाताले ढाकिएको हुन्छ, तर गङगोरको खुल्ला राखिन्छ। घेवर मिठाई पनि यहाँ विशेष हुन्छ। सिन्जरा तीजको अघिल्लो दिन हो, जसमा महिलाहरूले मेहेन्दी लगाउँछन्। भाद्रपद महिनाको कृष्ण पक्षको तेस्रो दिनमा कजरी तीज मनाइन्छ। राजस्थानमा यसलाई बडी तीज पनि भनिन्छ, किनभने हरियाली तीजलाई छोटी तीज भनिन्छ। उत्तर प्रदेशको भोजपुरी क्षेत्रमा महिलाहरू शिवको पूजा गर्छन्, कजरी लोकगीतहरू गाउँछन्, जुन मायालुको प्रतीक्षा र माइतीमा रहँदाको अनुभवलाई समर्पित गर्छ। महिलाहरूले निर्जल व्रत बस्छन्। पूजापछि सातु खाएर व्रत तोडिन्छ। एक पौराणिक कथा अनुसार पार्वतीले बालुवाबाट शिवलिङ्ग बनाई शिवको पूजा गरेपछि शिवले विवाहको प्रतिज्ञा गरे। यसकारण हरतालिका तीज विशेष पर्वमा मानिन्छ र भाद्रपद महिनाको शुक्ल पक्षको तेस्रो दिनमा मनाइन्छ। महिलाहरू साँझ पूजापछि सुत्दैनन्, भजन कीर्तन गर्छन्, शिव पार्वतीको कथाहरू सुन्छन्। पूजामा माटोबाट शिव, गौरी, गणेशको मूर्ति बनाएर पूजा गरिन्छ। व्रतको मुख्य विशेषता निर्जल व्रत हुन्छ। तीज नेपालमा पार्वती र शिवको मिलनको सम्झनामा मनाइन्छ। श्रीमान र सन्तानको दीर्घायु, परिवारको सुख, आत्मशुद्धिको कामनाका साथ 3 दिनको यो चाड नेपाली समाजमा विभिन्न जात जातिहरू भोजपुरिया, मैथिली, बाहुन, छेत्री, नेवार र किराँत समुदायमा मनाइन्छ। महिलाहरू सजिएर नाचगान गर्छन् र दरभोज खान्छन्। पुरुषहरूले दर तयार गर्छन्, सोह्र श्रृङ्गार गरेर रमाउँछन्। महिलाहरू यस दिन आफ्ना सामाजिक व्यथा गीत मार्फत व्यक्त गर्छन्। कतिपय महिलाहरूले पानी पनि नखाई उपवास बस्छन्। विवाहित महिलाहरूले श्रीमानको दीर्घायुको कामना गर्छन् र अविवाहितहरूले असल पति पाउन् भन्ने आशामा शिव मन्दिर दर्शन गर्न जान्छन्। पूजामा फुल, फल, घिउ, बत्ती आदि चढाइन्छ। रातभरि घिउको बत्ती निभ्न नदिने परम्परा छ। यो दिन 7 ऋषिहरूको पूजा गरिन्छ। महिलाहरूले दतिउन जडको रातो माटो र पातले स्नान गर्छन्। तीज पहिले परम्परागत रूपमा महिलाहरूको आत्मत्याग, सहिष्णुता र पतिप्रतिको समर्पणको चाड थियो। समाजमा पुरुष प्रधान सोच हाबी हुँदा महिलाहरूले आफ्नो भावना गीत मार्फत मात्र व्यक्त गर्न सक्थिन्। तर अहिले तीजले महिलाहरूलाई सामाजिक अभिव्यक्तिको खुल्ला प्लेटफर्म दिएको छ। महिलाहरू अब तीज गीत मार्फत आफ्नो पीडा मात्र होइन, समानता, न्याय र स्वतन्त्रताको आवाज पनि उठाउँछन्। नयाँ पुस्तामा तीज अब कस्टम फेसनको रूपमा पनि विकास भएको छ। धेरै युवतीहरूले यसलाई फेसबुक, टिकटक र इन्स्टाग्राम मार्फत सार्वजनिक गर्न थालेका छन्। अझै पनि शिव र पार्वतीको पूजा, निर्जल व्रत र रात्रि भजन कथा वाचन गरेर आध्यात्मिक शुद्धि र पारिवारिक एकतामा जोड दिइन्छ। केही ठाउँमा तीज भड्किलो, देखावटी, अत्याधिक खर्च, अत्याधिक ध्वनि प्रदूषण र परम्पराको विकृति जस्ता समस्या देखिन थालेका छन्। तीजको माध्यमबाट महिलाहरूले अब समाजमा लैङ्गिक असमानता, घरेलु हिंसा, बालविवाह आदि जस्ता विषयमा खुल्ला रूपमा बोल्न थालेका छन्। धेरै सामाजिक अभियानहरू तीजका कार्यक्रममा जोडिएर सुरु हुने गरेका छन्। तीज अब केवल एक धार्मिक पर्व होइन, सांस्कृतिक आन्दोलन बन्दै गएको छ, जहाँ महिलाहरू रमाउँछन्, बोल्छन्, गुनासो गर्छन् र सशक्त बनिरहन्छन् र समाजमा परिवर्तनको बिउ रोप्छन्। महिलाहरू शिक्षित छन्, सचेत छन् र आफूभित्रको आवाजलाई दबाएर बस्न चाहँदैनन्। अब तीजका गीतहरूमा दुःख मात्र होइन, अन्याय विरुद्धको आवाज पनि सुन्न पाइन्छ। कतिपय ठाउँहरूमा महिलाहरू तीजमा घरेलु हिंसा, दहेज, छोरीको विभेद जस्ता मुद्दाहरू गीत मार्फत उठाउन थालेका छन्। यो परिवर्तन सकारात्मक हो। तीज अब महिला शक्तिकरणको माध्यम बनेको छ। महिला सामाजिक अभियानहरूको सुरुवात हुने दिन बनेको छ अनि उनीहरूको सशक्त उपस्थितिको स्मरण गराउने माध्यम पनि बनेको छ। हरेक परिवर्तन सकारात्मक मात्र हुँदैनन्। कतिपय स्थानमा तीज अत्याधिक देखावटी भएको छ। कानफुट डिजे, नाचको नाममा अश्लीलता, परम्परा बिर्सिएर फेसन मात्र देखाउने प्रविधि बनिरहेको छ। यस्ता विकृति देख्दा लाग्छ, के हामी परम्परालाई आधुनिक भन्न खोज्दैछौँ वा परम्पराको मर्मै मेटाउँदैछौँ? के यही हो त्यो पार्वतीले गरेको तपस्याको अनुकरण? हाम्रो परम्पराको आत्मा, श्रद्धा र साधना खोसिँदै गएको छ कि? हो, तीज खास गरी महिलाहरूको पर्व हो, जहाँ उनीहरूले निर्जल व्रत बस्छन्, शिव पार्वतीको पूजा गर्छन्, भजन गाउँछन् र सुख समृद्धिको कामना गर्छन्। यी परम्पराहरू हाम्रो सभ्यताको आत्मा हुन्, जहाँ धर्मसँग प्रेम मिसिएको छ। कुनै समय तीजमा गाइने गीतहरूमा पीडा हुन्थ्यो, गुनासो हुन्थ्यो, सासूको कठोरता हुन्थ्यो, श्रीमानको उपेक्षा हुन्थ्यो। तर आजको तीज गीतहरूमा महिलाहरूको अधिकारको स्वर छ, आत्मनिर्भरताको सन्देश छ, विभेदको प्रतिरोध छ। आज तीज मौन बस्ने होइन, बोल्ने पर्व बन्दै गएको छ। शिक्षित महिलाहरू अब तीजको माध्यमबाट सामाजिक सन्देश फैलाउँछन्, दुर्व्यवहार विरुद्धको आवाज उठाउँछन्, एकल महिला पनि समान अधिकारको दावेदार हुन् भन्ने बताउँछन्। समाजशास्त्री भन्छन्, तीज अब साइलेन्ट रिभोल्युसन बनेको छ। महिलाहरू self love Teej, green Teej, equal Teej जस्ता अभियान चलाउँदैछन्। यसरी हेर्दा तीज हाम्रो धर्म, संस्कृति र नारी शक्तिकरणको एक अनुपम उदाहरण हो। हाम्रो कर्तव्य हो यसको मूल भावनालाई जोगाउँदै यसलाई अझ समावेशी, आधुनिक र प्रभावशाली बनाउने। शिव र पार्वती जस्तो प्रेम र नारीमा देवी जस्तो शक्ति सधैँ जागिरहोस्। सबैमा तीजको मङ्गलमय शुभकामना। फेरि भेटौँला। जय संस्कृति, जय नारी शक्ति।